तपाईँ छिमेकी भएकै नाताले विभिन्न आरोपहरू लाए होइन, हिजो अस्तिदेखि हामीले सुनिरहेछौँ र आज भर्खर पनि तपाईँलाई हातपात पनि भयो भन्ने कुराहरू यहाँ सुन्नमा आयो। त्यो के भइरहेको थियो अलिकति बताइदिनु न। जबकि घटनाको अनुसन्धान जारी छ, अनुसन्धानले कुनै चाहिँ अनुसन्धानको निर्णय आइसकेको छैन, यो बिचमा तपाईँलाई के यस्तो हातपात भएको बिहान?
उहाँ अब मिडिया हो कि पुलिस प्रशासन हो कि के हो मलाई त्यो थाहा भएन है।
त्यो मिडियाले नै हातपात गर्न मिलेन, पुलिसले भए पनि त्यसै आएर हातपात त भएन।
त्यही त नि, त्यो थाहा भएन होइन। उहाँले मलाई बोलाउनु भयो।
हजुर, कहाँ बोलाउनु भयो?
यो उतापट्टि कोठामा, जुन हजुरबा सुत्ने कोठामा।
हजुर हजुर हजुर, यहीँ भित्रै ल।
अनि उहाँ हजुर उहाँले मलाई बोलाउनु भयो।
हजुर
अनि त्यसपछि अनि अरूले पनि बोलाउनु भयो।
हजुर
अनि सबभन्दा पहिला मलाई हजुर होइन बिहान बोलेको कुरा कि अब बिहान बोलेको कुरा भनौँ।
हजुर
यस्तो भयो कि अब कस्तो भयो भने अब उहाँले मलाई बोलाउनु भयो।
हजुर
अब के अरे घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुभयो।
हजुर
म त कोठामा थियो, आफ्नो कोठामा सुतिरहेको थिएँ।
हजुर हजुर
अनि आँखा दुखेर वेल्डिङ लगाएर मैले आफ्नो आँखा बाँधेर सुतेको भन्नु, सुतेको भने मैले।
हजुर हजुर
अनि केही आवाज आएन भन्नुभयो उहाँले है।
हजुर
मैले केही आवाज आएन, मैले सुन्दा पनि सुनिनँ, मैले के अरे कसैको ढोकाको आवाज पनि सुनिनँ, ढक्कनको आवाज पनि सुनिनँ, केही सुनिनँ।
हजुर हजुर
सुनेको हुनुपर्छ, तपाईँले थाहा हुनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो है।
हजुर
त्यसरी भन्नु हुँदाखेरि भन्नुभयो। अनि अब मैले अब कसरी भन्ने, अब जब मैले देख्दै देखेँ होइन, सुन्दै सुने होइन, मैले अनि कसरी त्यो भन्ने त भन्न मिल्छ भन्नु त, नदेखि पनि त्यत्तिकै हो भन्नु मिल्छ, मिल्दैन नि।
हजुर हजुर हजुर
अनि त्यसपछि मलाई श्रीमतीले भनेर मलाई थाहा भएको।
हजुर हजुर
कस्तो खालको न्युज तपाईँहरू?
कस्तो कस्तो खालको भन्नाले?
यो मेन घटना पो हाल्ने, यस्तो घटना यो यहाँ ऊ यसो गर्यो उसो गर्यो।
होइन, उहाँ छिमेकी हुनुहुन्छ, के भयो भनेर छिमेकी हो नि त उहाँ।
हजुर, तपाईँहरू मेन घटना हाल्ने हो क्या? तपाईँहरू यस्तो यो गर्यो ऊ गर्यो यहाँ ऊ यस्तो के हो?
होइन, उहाँले बिहानको हतपतको बिहान हातपात भयो नि त, तपाईँ त हुनुहुन्थेन, तपाईँ हुनुहुन्थ्यो होला पछि
फलोअप हुन्छ कि आज बिहान हात पात्ने भयो अरे होइन, के भएको छ? हजुर,
म बिहानैदेखि यहीँ छु।
हुनुहुन्थ्यो। तपाईँ हातपात गर्ने बेला तपाईँ हुनुहुन्थेन नि त, हातपात गर्ने बेलामा मलाई हुनुहुन्थ्यो?
हजुर।
जब मैले हात उठाएँ नि तपाईँ हुनुहुन्थ्यो भनेको, सिधा कुरो भन्नु नि तपाईँ।
जस्तो ल टुङ्गाउनु ल यही कुराहरू टुङ्गाउनु, अब धेरै कुराहरू आउँछन् होइन।
हजुर हजुर।
जस्तो तपाईँलाई त्यसपछि के भयो, त्यसपछि हातपात कुन सिचुएसनमा भयो?
अब कुन सिसोले भन्यो भने अब यस्तो, अब उहाँले मलाई सोध्नुभयो है, तपाईँ कहाँ हुनुहुन्थ्यो?
जस्तो तपाईँलाई आउनुभयो सोध्नुभयो, जब कि उहाँ चाहिँ त्यो बाबुको पक्षको नि होइन भन्ने कुरा आयो, बाबुको पक्षको हो,
हो, तर खोइ हो कि होइन मलाई थाहा छैन, थाहा भएन।
अलिकति के भएको थियो त्यो?
अब कस्तो भयो भने उहाँले मलाई बोलाउनु भयो, घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुभयो उहाँले।
हजुर हजुर
म त मेरो कोठामा थियो सुतिरहेको है।
हजुर
अब त्यसको अघि घटना घट्नुको अघिल्लो दिन मैले वेल्डिङको काम गर्दै थियो।
हजुर
वेल्डिङको काम गर्दा मैले चस्मा थिएन, अनि त्यो चस्मा नभएपछि अनि मेरो आँखा दुखेर मैले अनि आँखा बाँधेर सुतेको थिएँ है।
हजुर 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 हजुर
बलुवा हाले जस्तो हुन्छ आँखामा, आँखा बाँधेर सुतेँ। सुतेपछि अनि मैले भने मेरो बाबु रोएको मैले सुनेको छु स्पष्ट, अनि बुढी आएर अनि दुध खुवाएको पनि थाहा छ, बुढी बाबु रोएको मात्रै थाहा छ मलाई, अरू हल्ला मैले सुनेको पनि छैन है।
हजुर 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 हजुर।
न मैले हजुर हो, उहाँले के भन्नुभयो भने तिमीलाई कसरी थाहा भएन, जब कि तिम्रो ढोका पनि खुल्लै थियो है, जब तिम्रो ढोका खुल्लै थियो भने तिमीले कसरी थाहा भएन, तिमीले थाहा हुनुपर्छ, तिमीले यो कुरो नलुकाऊ, हेर राम्रोसँग भन्छु, तिमीले नलुकाऊ भन्नुभयो उहाँले।
जस्तो तपाईँले जे हो त्यो भन्नुभयो, मैले सुनिनँ भन्नुभयो, त्यसपछि उहाँले के भन्नुभयो? हजुर हजुर हजुर।
अनि मैले अब कसरी भन्नु, अब थाहा भए पो थाहा हो भन्नु मैले।
त्यसपछि के भयो तपाईँलाई उहाँले सोझै हातपात गर्नुभयो?
त्यसपछि सोधेर गर्नु भएन उहाँले गर्नु भएन है।
हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने अनि के अरे अब हल्ला खल्ला कतिखेर थाहा भयो भन्नुभयो है।
हजुर
यो जुन बच्चा अब हरायो है, बच्चा हरायो, अब हल्ला खुल्ला बच्चा हरायो भने हल्ला कसरी थाहा, कतिखेर थाहा भयो भन्नुभयो।
हजुर
मैले भने मेरो श्रीमतीले भने मैले थाहा पाएँ भन्नु है।
हजुर हजुर
अनि त्यसपछि त अनि के भयो भने उहाँले कहाँ कहाँ हेर्नुभयो भन्नुभयो।
हजुर हजुर
मैले हेऱ्यो सबैतिर, मकै घारीतिर झाडीतिर सबै हेरेँ, अनि टङ्कीमा हेरेँ है, टङ्कीमा हेरेँ, टङ्कीमा देखेन, नदेखेन भने मैले।
हजुर हजुर
उहाँ नदेख्नु कारण के हो भन्नुभयो उहाँले।
हजुर
अब खोइ त अब के थाहा, अब तिम्रो ढोका खुल्लै थियो, के त तिम्रो कोठामा लगेर कसैले राख्यो कि है, अनि पछि अनि त्यो जब सबैजना खोज्न गएपछि पछि हाल्यो कि भन्नुभयो उहाँले।
हजुर
त्यो त मलाई थाहा भएन भने मैले।
हजुर
तिमीले कसरी थाहा छैन, जब कि तिम्रो ढोका खुल्ला छ, तिम्रो कोठामा हुनसक्छ भन्नुभयो उहाँले।
हजुर हजुर
अब कस्तो यो कस्तो प्रश्न अब हेर्नु है। अनि त्यस्तो भन्दाखेरि म हेर राम्रो तिमीले सबै थाहा हुनुपर्छ भन्नुभयो उहाँले।
हजुर
अनि थाहा हुनुपर्छ, म हेर तिमीलाई, म तिमी निर्दोष भए पनि म तिमीलाई अपङ्ग बनाउन सक्छु उहाँले भन्नुभएको मलाई है।
हजुर हजुर
अनुमान लाउनुहोस्, तपाईँले अनुमान लाउनुहोस् त, को माथि शङ्का छ है भन्नुभयो।
हजुर
मैले त अब बिना प्रमाणमा कसैमाथि शङ्का पनि गर्नु सक्दिनँ भने मैले, अनुमान पनि लाउन सक्दिनँ भने मैले।
हजुर
अनि उहाँले अनुमान लाउनै पर्छ, फेरि मेरो अनुमान सत्य हो भने अब तिम्रो अनुमान, उहाँले के भन्नुभयो भने मेरो अनुमानमा म सत्य, मैले अनुमानमा मैले जुन अनुमान लायो त्यो सत्य हो भने मैले त्यो कुरो निकालौँ भन्नुभयो उहाँले।
हजुर हजुर
कसले अनुमान गरेछ तिमीलाई थाहा छ भन्नुभयो उहाँले। कस्तो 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 तरिकाले उहाँले सोध्नुभयो भने यस्तो एकदम थर्काएर हप्काएर है, त्यस्तो कस्तो अर्कै टाइपले के है सोध्नुभयो कि उहाँले, म एक्लैले के।
हजुर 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 हजुर
अनि त्यसपछि त अनि उहाँले अनि अनुमान लाउनु भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले के अनुमान लाएँ भने अब हजुरबाबा कोही छु त्यहाँ हुनुहुन्न है, हुनुहुन्न है।
उहाँको कोठामा कोही हुनु, त्यो फ्ल्याटमै तपाईँहरू र हजुरबुवा मात्रै।
हजुर हो त्यही त, हजुर हजुर। अब कुरुवा भनेको हजुरबाबा बाहेक कोही हुनुहुन्न त्यहाँ। भनेपछि अब हजुरबाले अब बाबु सुतिरहेको देख्नुभयो रे पहिला हेर्दाखेरि है, यसरी सुतिरहेको देख्नुभयो रे। अनि हजुरबा जब टोइलेटमा जानुभयो, टोइलेटबाट आउनुभयो, आउँदाखेरि उहाँ बच्चा गायब है।
हजुर
अनि त्यस्तो गायब भयो, तर त्यो 1-1.5 मिनटभित्रमा त कसैले गायब गर्न सकिन्न है त्यो है। त्यसरी त्यहाँ ढक्कन माथिबाट काठ पनि छ है, ढक्कनको अवस्था पनि आउँछ नि है। अनि त्यसपछि त मैले के लाग्यो, मैले के भने भने यो घटना चाहिँ अब अगाडि नै हुनसक्छ भने मैले, त्यो बच्चा अगाडि नै गायब पनि गरेको हुनसक्छ भन्दाखेरि मैले अनि ल ठिक छ ओके, तपाईँले अनुमान लाउनु भयो भन्नुभयो। उहाँ अर्को के अरे मेरो श्रीमतीतिर मेरो वाइफतिर अब उहाँ अब प्रश्न सोध्न जानुभयो। उहाँले उहाँसँग मेरो श्रीमतीसँग उहाँले सोध्नुभयो। अनि मेरो श्रीमतीसँग बोले बोले मेरो श्रीमतीले अनुमान लाउन, म अनुमान लाउन सक्दैन भन्नुभयो है, बिना प्रमाण म शङ्का पनि कसैले गर्न सक्दैन, म अनुमान पनि लाउन सक्दैन भन्नुभयो मेरो श्रीमतीले।
हजुर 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 हजुर। अब अलिकति छोटो गरिकन बताइदिनु।
अनि त्यसपछि हजुर त्यसपछि अनि म माथि फेरि अब आउनुभयो उहाँ है, मलाई सोध्नुभयो फेरि है, मलाई सोधेँ तिमीले कसरी थाहा भएन है, तिमीले कसरी थाहा भएन, जब कि तिमी र तिमी बाबु मात्रै छ, हजुरबाउ छ भने तिमीले कसरी थाहा नहुने, ढोका खुल्लै छ एक त, तिमीले थाहा हुनुपर्छ बच्चा कसरी हाल्यो, तिमीलाई के लाग्छ, बच्चा आफै निन्द्रामा उठेर आएर पस्यो कि मान्छेले हाल्यो कि, तिमीलाई के लाग्छ भन्नुभयो मलाई।
हजुर
भन्दाखेरि मलाई त अब मैले भने होइन, अब खोइ मैले भने मैले त जुन त अनुमान लाएँ मैले लगाइसकेँ दाइ भन्दाखेरि उहाँले मलाई हात उठाउनु भयो। हेर्नुहोस् है, हजुर यहाँ हानेको यहाँ है, एक थप्पड उसले उल्टो झापड हान्नुभएको उहाँले हान्नुभयो।
कहाँ गालामा पिट्नु? हजुर, कति थप्पड पिट्नु?
हानेपछि मलाई अनि अब के भन्नु, हात उठाएँ है, म पनि उठाउन सक्थेँ होला हात, तर मैले उठाएन। अनि त्यसपछि के भयो भने अनि पक्नु पाउन सकिनलाई। त्यसपछि के भयो भने अनि अब अर्को प्रश्न सोध्नुभयो फेरि है, जब अनुमान लगाइसकेपछि फेरि किन अनुमान उहाँले दोहोऱ्याएर फेरि अनुमान गर्न लाउनु भयो मलाई।
हजुर
अनि उहाँले के भयो भने बच्चा आफै छिर्यो कि मान्छेले हालेर मान्छेले ल्याएर हाल्यो भन्नुभयो उहाँले।
हजुर
मलाई कस्तो लाग्यो, खोइ त त्यो मलाई थाहा भएन भने, कसरी थाहा हुँदैन भन्नुभयो उहाँले। त यति मलाई त यति मात्रै थाहा छ कि दाइ पोस्टमार्टममा के देखेछ भने दाइ निन्द्रामा बच्चा छ, निन्द्रामा बच्चा लगेर उठाएर हालेको देखेछ दाइ भने मैले। अब नाकबाट पानी बगेछ भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले त्यति भन्दा पनि अब तिमीले कसरी थाहा भयो, पोस्टमार्टममा कुरै छोडा न भन्नुभयो उहाँले। अब पोस्टमार्टममा जे सुने त मैले त्यही पनि भन्नु पऱ्यो नि त्यहाँ त। हो अनि त्यसपछि त अनि लो हिँड बाहिर भनेर मलाई बाहिर तानेर ल्याउनु भयो है। हेर्नुहोस् त्यसले ढक्कन कसरी खोल्यो भन्नुभयो उहाँले। म त अचम्म लाग्यो, त्यो मान्छेले ढक्कन कसरी खोल्यो भन्नुभयो, यो कस्तो अब प्रश्न, कस्तो अब यो सोचबुझ। अनि त्यसपछि मैले ढक्कन कसरी खोल्छ, ढक्कन यसरी खोल्छ भने कसरी अड्डायो, ढक्कन कसरी अड्डाउँछ, ढक्कन यसरी अड्डाउँछ भने मैले। बच्चा कसरी हाल्छ, अब बच्चा कसरी हाल्नु, बच्चा यसरी हाल्छ भनेको मैले। त्यति भन्दाखेरि उहाँले मलाई यहाँ एक झापड हानेर मलाई यसरी उठाउनु भएको, त्यति हो कुरो।
भनेपछि दुईपटक पिट्नुभयो तपाईँले।
हजुर दुईपटक।
अवश्य पनि कुनै पनि विषयको अनुसन्धान भइरहेको बेला त्यो अनुसन्धानको रिजल्ट नआउँदासम्म कसैलाई आरोप लगाउने हातपात गर्ने कुरा आफैमा शोभनीय हुँदैन। अहिले हामी यति नै भन्छौँ। तपाईँलाई अन्य तपाईँ उहाँले सोध्नुभएको छ कि केमा आशंका लाग्छ भनेर, यो 4 दिन बितिसक्दा तपाईँलाई अन्य केही थप प्रमाण अथवा आशंका केही पाउनु भएको छ?
जब मैले अनुमान लगाइसकेँ है, अनुमान लगाइसक्दा पनि उहाँले दोहोऱ्याएर फेरि रिपिट गर्नुभयो कि, त्यो कारण के हो?
हजुर, तपाईँलाई त्यसरी त्यो तपाईँले गरेको अनुमानमा प्रमाणित हुने खालको यो 4 दिनमा केही गतिविधि देख्नुभयो? जस्तो तपाईँले बाहिरको मान्छे कसैले बच्चा ल्याएर हाले हुनसक्छ भन्ने एउटा अनुमान गर्नुभयो होइन?
बाहिरको मान्छेले त अब प्रायः अब भित्रकै मान्छेले आशंका छ है।
यही घरभित्रकै मेसो भएकै मान्छेले।
हजुर हजुर, प्रायः अब म माथि छ है, शंकाको घेरामा मलाई अब सबैले मलाई राखे जस्तो छ देखेछ है।
हजुर
अब कतिपयले अब के भन्छ भने अब आँखामा पट्टी बाँधेर बच्चालाई हालेको पनि न्युजमा पनि देखेछ, त्यो पनि हो।
हजुर, भनेपछि तपाईँले त्यो
सायद त्यो न्युज उहाँले हेर्नुभयो होला, त्यही भएर मलाई यहाँ घेरामा राख्नुभयो होला कि।
भनेपछि अलिकति शीर्षकको अलिकति अतिरञ्जित गरिदिँदा तपाईँलाई असर पऱ्यो।
हजुर हजुर।
अन्य केही छ तपाईँले घटनाबारेमा मिडियालाई के भन्नु छ?
अनि यस्तो अनि अब जुन प्रश्न उहाँले मलाई सोध्नुभयो, जुन तरिकाले सोध्नुभयो त्यो तरिकाले अरू पनि सोध्न सक्छ नि, सक्दैन र?
हजुर
सक्छ।
हजुर
तर त्यो कस्तो तरिका छ भने धेरै डिफ्रेन्ट छ कि मलाई सोधेको।
हजुर। अनि त्यो त उहाँले आफ्नो परिचय नदिकन तपाईँलाई त्यो हातपात गर्नु भनेपछि त्यो मैले अघि भनिसकेँ, अनुसन्धानको प्रक्रिया भएको घटनालाई कसैले हातपात गर्नु पाउँदैन।
हजुर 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 हजुर, उहाँले न्युज हेर्नुभयो होला। हजुर
त्यो बाहेक अन्य केही यो घटना लिएर तपाईँलाई के भन्नु छ?
यो भन्नु अब यो चाँडोभन्दा चाँडो यो अपराधी पत्ता लगाउनु पऱ्यो है।
हजुर
यो निर्दोष फस्नु भएन, निर्दोष यसरी निर्दोषले धेरै गाह्रो भइरहेछ है।
हजुर,
त्यो उसले चाँडोभन्दा चाँडो एकदम उसले पक्राउ गरेर उसलाई जन्मकाल सजाय गर्नु पऱ्यो।
गर्नु पऱ्यो, तपाईँको माग यही नै छ।
हजुर
अवश्य पनि निष्पक्ष छानबिन होस् र अपराधीलाई कानुनी दायरामा ल्याइयोस्, हाम्रो पनि माग यही नै रहन्छ।
हजुर।
धन्यवाद।